परम शान्ति। आज म हजुरहरूलाई स्वर्गलोकको बारेमा त्यस्तो कुरा भन्न गइरहेको छु जुन सुनेपछि सायद हजुरको स्वर्ग पाउने चाहना बिस्तारै हराउँदै हराउँदै जान्छ। हाम्रो अघिल्लो भिडियोमा हामीले भुवर्लोकको बारेमा विस्तृत चर्चा गरेका थियौँ। अब भुवर्लोक के हो, त्यो कहाँ छ, कस्तो छ, त्यहाँ कस्तो आत्माहरू बस्छन्, त्यो जान्नका लागि सुरुमा हजुरहरूले अघिल्लो भिडियो हेर्नुहोला। यदि हजुरले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया पहिले त्यो हेर्नुहोस्, किनकि आजको कुरा त्यही कुराको निरन्तरता हो। हेर्नुहोस्, हामी मनुष्यहरू जब कसैको मृत्यु हुन्छ तब हामी के भन्छौँ? उहाँ स्वर्गवासी हुनुभयो। तर साँच्चै भन्ने हो भने स्वर्गवासी बन्न त्यति सजिलो छ? यो जीवनकालमा त्यो आत्माले कस्ता कस्ता कर्महरू गरेको थियो त्यसको बारेमा हामी सोच्दैनौँ र डाइरेक्ट भनिदिन्छौँ स्वर्गवासी हुनुभयो। र ठुला ठुला ब्यानरमा र ठुला ठुला फोटोहरूमा स्वर्गीय यो, स्वर्गीय त्यो लेखिएको हुन्छ। जबकि मरेपछि त्यो आत्मा त्यही फोटो मुनि बसेर आफ्नो आफन्तहरूलाई हेरिरहेको हुन्छ र बोलाउन खोजिरहेको हुन्छ। तर हामी के सोच्छौँ? त्यो मान्छे त स्वर्गवासी भइसक्यो। यो पृथ्वीलाई भूलोक भनिन्छ, यसभन्दा माथि भुवर्लोक छ, अनि त्यसभन्दा माथि स्वर्गलोक छ, त्यसभन्दा अझै माथि महर्लोक, जनलोक, तपोलोक र सत्यलोक, अनि त्यहाँबाट ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी हुँदै परमधाम। त्यसो भए स्वर्गलोकमा जाने अधिकार कसलाई मिल्छ? सोच्नुहोस् त। जसले असल कर्म गर्छ त्यही आत्माहरू स्वर्ग जाने गर्छन्। अब असल कर्म मतलब कस्तो कर्म? कुनै भक्ति, कुनै आराधना होइन। असल कर्म, पुण्य कर्म, जसको पुण्यको खाता बेसी छ त्यही आत्माहरू स्वर्गलोक जान्छन्। तर यदि उनीहरू कुनै परमात्मा अथवा कुनै देवी देवता अथवा कसैलाई आराधना गर्दैनन् भने उनीहरू आफैले गरेको कर्मको अनुसार फल पाउँछन्, जुन भोग्नलाई उनीहरू स्वर्गलोकमा पुग्छन्। वास्तवमा स्वर्गलोक भनेको के हो? भोगलोक हो। त्यहाँ इन्द्रको दरबार छ, अप्सराहरू नाच्छन्, गन्धर्वहरू गीत गाउँछन्। स्वर्गमा तपाईँले जे इच्छा गर्नुभयो त्यो प्राप्त हुन्छ। सोच्नुहोस् त, पृथ्वीमा पनि एउटा धनी राजा, आफ्नै चार्टर प्लेन र ऊ त्यहाँ उडिरहेको छ। उसलाई सबै सुख प्राप्त छ। तर केही समयपछि त्यो प्लेन खस्यो। अब के भयो? सबै समाप्त। स्वर्गको हाल पनि त्यस्तै हो। त्यहाँको एक दिन बराबर पृथ्वीको एक वर्ष हुन्छ। त्यसैले देवताहरूको एक दिन हाम्रो पृथ्वीमा एक वर्ष बराबर हुन्छ। हामी जति माथि आयामतिर जाने गर्छौँ त्यति समय छोटो हुँदै जान्छ। स्वर्गलोकमा कुनै ज्ञान हुँदैन। यहाँ ज्ञान कमाउने मौका छैन, केवल भोग मात्र हुन्छ। अनि जब आत्माले कमाएको पुण्य सकिन्छ, भोग सकिएपछि फेरि तल अर्थात् पृथ्वीमा झर्नुपर्छ। कुनै समयमा स्वर्गका राजा इन्द्र पनि पृथ्वीमा आएका थिए। किन? आत्मज्ञान प्राप्त गर्न। अब इन्द्रकै कुरा गर्ने हो भने एकचोटि ऋषिको श्रापको भागी बने को? इन्द्र। श्रापले उनलाई सुँगुर बनाइदियो। जो स्वर्गको सिंहासनमा बसेर अप्सराहरूको नाच हेर्थे त्यो इन्द्र सुँगुर बनेर हिलोमा लटपटिरहेको थियो। तर कुरा यहीँ सकिँदैन। इन्द्रले आफ्नो दिव्य पहिचान बिर्से। उनले एउटी सुँगुर्नीसँग बिहे गरे, धेरै बच्चाहरू जन्माए, हिलोमै आफ्नो संसार बनाए। परिवारसँग यति मोह लाग्यो कि त्यही जीवन नै उसलाई सर्वोच्च लाग्न थाल्यो। अनि एक दिन जब ब्रह्मा स्वयं आए, इन्द्र उठ, तिमी स्वर्गका राजा हो, फर्क स्वर्गमा। त्यति भन्दा पनि इन्द्रले के भने, म यहीँ सुखी छु, मेरो श्रीमती छन्, मेरो बच्चाहरू छन्, म जान्न। स्वर्गका राजा सुँगुरको जीवनमा यति डुबे कि स्वर्ग फर्किनै मान्दैनन्। हो, त्यसैले जीव चाहे जति उच्च होस्, संसारमा फसेपछि आफ्नो आध्यात्मिक स्वरूप उसले बिर्सन्छ। जति तुच्छ अवस्थामा भए पनि त्यसमै आसक्ति बढ्छ। यदि आत्माको पुण्य धेरै छ भने ऊ सिधै स्वर्गलोकमा पुग्छ। यदि पुण्य कम छ भने त्योभन्दा मुनिको आयामहरूमा जान पायो, किनकि आत्मामा माथि जाने शक्ति नै हुँदैन र एकदम पाप कर्म छ भने भूत प्रेत बनेर भड्किनुपर्छ। तर ज्ञानी आत्माहरू स्वर्गमा एक पल पनि टिक्दैनन्, किनकि उनीहरूलाई थाहा हुन्छ हामी यहाँ फस्नेछौँ। स्वर्गमा समय सकिँदै जाँदा पुण्य घट्दै जान्छ।
अनि अन्त्यमा आत्मा फेरि तल झर्छ। कुनै बेलामा त्यो आत्मा देवताहरूसँग बस्ने गरेको थियो र त्यही आत्मा आफ्नो कर्मको कारणले गर्दा सर्प, किरा अथवा पशु योनिमा झर्न थाल्छ। इन्द्र पनि यसरी नै झरेका थिए। त्यसैले ज्ञानी आत्माहरू स्वर्गलाई बाइपास गर्छन्, स्वर्गमा अड्केर बस्दैनन्। महर्लोक, जनलोक, तपोलोक, सत्यलोक हुँदै सिधै परमधाम पुग्छन्, जहाँ परब्रह्म परमेश्वर निर्गुण अवस्थामा हुनुहुन्छ र त्यहाँ आत्मा परमात्मामा लीन हुन्छ। त्यसैले स्वर्गभन्दा यो मनुष्य जन्म एकदम श्रेष्ठ हो, किनकि यहाँ ज्ञान छ, यहाँ कर्मभूमि छ, यहाँ भाग्य बनाउने अवसर छ। यहाँ त अहिले बेहदको भाग्य बनाउने अवसर छ। स्वर्गको सुख भनेको सपना जस्तै हो, बिहान उठ्दा गायब। हाम्रो स्वर्गलोक करिब 1 करोड योजनको छ। त्यसैले स्वर्गको कामना नगर्नुहोस्, भोकको पछि नदौडिनुहोस्, आत्मज्ञान प्राप्त गर्नुहोस्, परमात्मालाई चिन्नुहोस् र परमधामको यात्रा तय गर्नुहोस्, जहाँ फर्किनु पर्दैन, जहाँ पुनर्जन्मको चक्र हुँदैन, जहाँ साँचो परम शान्ति छ।